नेपाली कांग्रेसका नेता राम हरि खतिवडा सहित राज्य व्यवस्था समितिका सचिव लगायतले कानुन निर्माणमै चलखेल गरेर राज्यमाथि बेइमानी गरेको खुलासा भएको छ।
यो कसको गल्तीबाट भएको छ, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। पात्र म आफू पनि बनेको छु राज्य व्यवस्थाको सभापतिको हैसियतले।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिका रूपमा रामहरिकै हस्ताक्षरबाट संसदमा पुगेको निजामती विधेयकमा सरकारी कर्मचारीले अवकाश पाएको भोलिपल्टै अर्को सरकारी नियुक्त खान पाउने बाटो बनाइएको छ।
सचिवले यो त स्वाभाविक रूपमा लेखिएको भन्नुभएको छ।
यो गम्भीर षड्यन्त्र हो, समितिमाथिको चाहिँ उपहास हो।
सभापतिजीले अन्तिम समितिको बैठक नबसिकन प्रतिवेदन बुझाउनुभयो। सुविचारित तरिकाले गरिएको षड्यन्त्र हो।
अर्थात् रामहरिले सुशासन समितिमा बसेर कुशासनको बिउ रोपेका छन्, जसको प्रमाण 2 वर्षे कुलिङ पिरियडको सम्बन्धी व्यवस्थामा भएको छल हो।
सांसदहरूले मलाई थाहा थिएन, मैले पढ्ने टाइम पाएन भनेर एटलिस्ट त्यो समितिको सांसदहरूलाई चाहिँ नि त्यो अवसर छैन।
यो वास्तवमा सुनियोजित षड्यन्त्रै कहीँबाट भइरहेको अवस्था छ।
किनभने हामी यो राज्य व्यवस्था समितिको बैठक पनि बस्दैनौँ, अब कुनै पनि विधेयकहरू पास पनि हुँदैनन्। प्रहरीका दुईटा विधेयक।
संसदका हरेक विषयमा बोल्नै पर्ने रामहरिले आफ्नो जिम्मेवारीमा भने हरि गुमाएर सिंगो संसदको आँखामा छारो हाल्दै कानुन माथि नै कृत्य गरेको आरोप लागेको छ।